हेर्नु त। कति राम्रो।
ल साथीहरू, हाम्रो थुक्पा पनि पाक्यो, अब हामी खानालाई रेडी। राम्रो देखिन्छ हौ मेरो आजकल भिडियोहरू।
त्यो सेटिङ मिलाएको?
अहँ, आफै त्यस्तो।
बिस्तारै यहाँ लड्छ त।
हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै, हामी सबैजना एकदमै सन्चै। म चाहिँ अहिले बहिनीकोमा आएको छु अनि छोराछोरीलाई चाहिँ यहाँ पढाउँदै म भ्लग स्टार्ट गर्दैछु। साथीहरू, एकछिन हजुरहरूले पनि मेरो छोराछोरी पढेको लेखेको हेरिदिनुहोस् है त। अनि आज दिनभरि, आज यो भिडियोभरि म चाहिँ के के गर्छु दिनभरि भन्दा पनि अहिले चाहिँ 2:30 भइसक्यो होइन। अनि यो भिडियोमा म के के गर्छु हजुरहरूले अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। अनि अब चाहिँ हामी लेख्छौँ। Wow, good boy. अब अर्को लेख्नु। सकेको? आमै, हो त रहेछ।
सक्यो।
सक्यो?
अब
यता यहाँ लेख्नु छ। ए, दादाको बिग्रेछ? ए ल, अर्को लेख्नु न त।
सकेको। अझै सकेको।
हो। डी भन।
डी।
यहाँ पनि डी।
लेख्ने आयो।
अर्को लेख्ने? यसमा नि त, यसमा।
हेर्नु त।
यसमा यो सबै बिग्रेको रहेछ नि त।
टिक टिक भयो मामु। भयो।
भयो? वाउ, अब सी लेख्नुहोस्।
कहिले? यो।
छुनाले।
त्यहाँको छुनाले।
अँ, सायाको छुनाले नि।
के गरेको?
टिक टिक गरिदिनु भएछ नि, यहाँ लेख्नु है भनेर।
हेर्नु त।
वाउ, सी। यो त अनि यसो गर्नु हुँदैन नि त नि, सीमा त यतै यतै पो गर्नुपर्छ त, यो धर्का तान्नु हुँदैन आज।
धर्का तान्नु हुँदैन।
बिर्स्यो?
मामुले यहाँ त धर्का तान्नुपर्छ। यहाँ त धर्का तान्नुपर्छ। यहाँ त धर्का
अर्को ठाउँमा पनि टिक टिक गरिदिन्छु फेरि, हस्।
यहाँ त धर्का तान्नुपर्छ।
मामुनी यसो गरिदिन्छु ल।
हेर्नु त, मङ्की।
मङ्की हो?
गाई,
अब लेखी लेखी पो गर्नुपर्छ त। छिट्टो लेखी लेखी होमवर्क सक्नु है आज।
यहाँ हेर्नु मामु।
भरे तलतिर जानु पर्यो। चिर्मीको चौतारा।
कसलाई जाने?
भेनालाई बोलाएर।
यो कहिले मामु, यो कहिले लेखेको?
पैसा झिक्दै जानु। सायाले अस्ति लेख्नु भएको।
अस्ति? यो?
त्यो पनि।
जान्छु बाबुलाई।
हेर्नु त।
उयो बेलुका हेर घुमाउनु चौतारा कम त राम्रो देखिँदैन। अब फोर लेख्नुहोस् बेबी।
या। हेर्नु त।
हेर्नु त।
अघि यति गयो।
ल, यहाँ लेख्नुहोस् त।
फोर।
लु, भयो, भयो। त्यसो गर्नु हुँदैन। यता चाहिँ पो यता त नि, यहाँ त यस्तो हो नि त। हस्। गुड। सायाले 1 2 3, क्लोईले ABCD है। कति मिलेको नि?
हेर्नु त।
आमै, कति राम्रो लेखेको छ नि। लु, दादाले पनि राम्रो लेख्नु भएछ हौ। गाडी। अब यो ई लेख्नुहोस्। यहाँ पनि यस्तो। खोइ त यसो कति राम्रो बनाएको क्लोईले त, आमै। यहाँ पनि यस्तो ल। ए, अलिक मिलेन नि नि है? अन्त बिग्रेछ नि। वा, यति राम्रो बनाएको क्लोइले। यहाँ ए पनि गर्नुहोस्। वा, गुड सायाले। ए लेख, म अर्को पेन्सिल लेख्छु। आउँछ भन, आउँछ भन।
हेर्नु त। वाउ, कति राम्रो। मामु, हेर्नु। या, पाखना। हेर्नु त। मामु, हेर्नु त। मामु। मामु, हेर्नु त।
ठुलैले लेख्छ होला फुर्केर, ठुलैले लेख्छ होला फुर्केर, मलाई लेख्नै दिएन।
बाबा। Baby, baby. हेर्नु त मामु।
अब एकछिन ल, म यहाँ टिक टिक गरिदिन्छु। गुड, अब यहाँ पनि लेख्नुहोस् हस्।
वा, कति राम्रो लेखेको।
यसले राम्रो लेखेछ।
ए, म देखिँदा।
गुड। ल, एकछिन है, एकछिन है क्लोइ, ल, म यहाँ टिक टिक गरिदिन्छु हस्।
टिक टिक नगरिदिनु टिक टिक।
अँ, तिमी त आइहाल्छ नि नि।
यति अनि नकाट्नु तान्ने, नकाट्नु तान्ने।
ल, हुन्छ।
नकाट्नु तान्ने।
तान्नुपर्छ नि सेभेनमा त नि। यहाँ कसले छुनाले बिर्सेछ?
छुनाले। दादाले छुनाले। छुनाले।
लु, क्लोइले यहाँ लेख। म यहाँ सबै लेखिदिन्छु ल। भन्नुहुन्छ कि नो भन्नुहुन्छ? म्यामले त नो भन्नुहुन्छ नि, साइलेन्ट भन्नुहुन्छ नि। आया। म्यामले मामुको आँखा खाने हौ। Same, same. लेख्दैछ है मेरो छोराछोरीले, दामी लेख्दैछ। यहाँ क्लोइले ABCD लेख्दै हुनुहुन्छ, सायाहाङले 1 2 3 लेख्दै हुनुहुन्छ। वाउ, कति ज्ञानी बेबीहरू है। केटाकेटी पढ्नु छोडेर कहाँ हिँडिसक्यो गाइस, हेर्नु ल। कोही यता पेन्सिल मुखमा लाउँदै, मुखमा लाउनु हुँदैन हौ।
250।
यतातिर छोराछोरीलाई पढाइसकेर अब हामी जान लागेको घुमाउने चौतारा। पढाउँदाखेरि घुमाउने चौतारा जानुपर्छ है भन्दै बल्ल बल्ल लेखाइसकेको, अन्त जानु परिहाल्यो अरे। नजाऊ ल, होस्।
म यता ठुलो बाबासँग जान्छु है, जाऊ।
नजाऊ ल। Let's go. आउँदैछ, आउँदैछ पछाडि। धनकुटा बजार आइपुग्यो है गाइस हामी चाहिँ। छोरोले, छोरोले। कसले दिनु हो? निनी। मेरो निनी भन। क्लोइलाई पनि दिनु ल। मेरो निनीले दिनुभएको क्लोइ भनेर। हजुर। बोकिराखेको?
गाइस, अब चाहिँ हामी लाग्यौँ चिरबिरे चौतारा आइपुग्न लाग्यौँ। हामी चाहिँ चिरबिरे चौतारा आइपुग्यौँ। तर चौतारा चाहिँ अलिकति तल छ। बेलारा डाँडा है त्यो परको चाहिँ गाइस। ल, घुमाउने चौतारा फेरि हामी आइपुग्यौँ। घुमाउने चौतारा क्लोई अघि पुगेर पनि खेल्दैछ। कुरकुरे हो उसको निनी भेटिहाल्ने र दिदीसँग बोल्दा ओर्दा पो ढिलो भइहाल्यो। ल, घुमाउने चौतारा आइपुग्यो है गाइस फेरि हामी।
बिस्तारै यहाँ लड्छ त।
लु, यता आऊ। उता कुरकुरे।
यसो त नि। अनि बहिनीलाई चाहिँ नदिने?
यहाँ।
गनाएको छ। बस्ने बस है।
ल, कति हो मैले मकै खाएर आएको फेरि
म चाहिँ त्यही भएको।
निन्द्रा पो लाग्छ त हौ।
सुतेर आएको, निन्द्रा लाग्न थाल्यो। यो खाइदियो मलाई, के भएको खाइदिनु। निनीले किनिदिएको।
खै म खाम्ले।
बाबाले दिनु त जानु। दिनु त लु बुवाले।
बुवालाई देऊ न त।
थोरै।
दिन्छ त्यसले,
जानु।
कहाँसम्म चाहिँ पिच बनायो?
अनि त्यहाँ पिच, यताबाट ए पिच पो बनेछ रहेछ त।
कता कहाँसम्म मात्रै छ होला?
अँ, ऊ त्यो तलसम्म।
तलसम्म लगिसक्यो त्यो।
राम्रो भयो।
कुन वास्ताको गर्छ?
हजुर? स्कुल त्यो चाहिँ पर छ एउटा। त्यो तल पनि छ, त्यो पनि स्कुल।
आजलाई चाहिँ घुमाउने चौतारा यति नै। यहाँ बुवा, सायाहाङको बाबा, क्लोई यता, रन्जु यता हेर्दैछ, यता सायाहाङ व्यस्त छ कुरकुरे खान। राम्रो देखिन्छ हौ मेरो आजकल भिडियोहरू।
त्यो सेटिङ मिलाएको?
अहँ, आफै त्यस्तो। ए, छोरा छोरीको चकचक बाफरे।
यो बेगर के?
आमामामा। ल, ल, जाने, अब जाने। ल गाइस, अब चाहिँ हामी जान्छौँ घरतिर। घुमाउने चौतारा पनि घुमिहाल्यो। रेडी है, रेडी जानको लागि। यता एउटा रेडी। बाई बाई घुमाउने चौतारा। बाई गरिदेऊ घुमाउने चौतारालाई। छोरोको डिमान्ड त खतरा छ यहाँ हेर्नु न गाइस। गाइस, घर पनि आइपुग्यो। घर आएर चाहिँ मैले भिडियो अपलोड गरेँ हिजोको। अनि आज चाहिँ हाम्रो प्लान छ थुक्पा खाने। थुक्पा खानको लागि मैले यहाँनिर आलु बसाल्न लागिरहेको छु। आलु बसाल्नको लागि यहाँनिर रेडी गरेँ। आलु बसाल्छु अनि त्यसपछि यहाँनिर थुक्पा पकाउने। यहाँनिर पानी पनि बसालिसकेँ। यहाँ अब दुध लिन जान्छु ल पहिला। ल गाइस, म चाहिँ दुध लिन हिँडेँ। बाबा छोरा यता मकै खाँदै हुनुहुन्छ, म यता दुध लिन हिँडेँ। दुध लिएर पनि म जाँदैछु घर। पल्लो घर र पल्लो घर त्यति टाढा त होइन कि गाइस। यता दुध लिने घर, यता हाम्रो घर नजिकै छ। मेरो छोराले दुध खान्छ कि भनिया, 2-3 दिन खाएकै छैन फेरि।
गाइस, यहाँ थुक्पा बनाइसकेँ। अचारको लागि यहाँ टोमेटो बसालेको छु। अब ड्याडीको लागि अलिकति माम बसाउनु पर्ने हुन्छ। अनि सायाङको बाबालाई चाहिँ लसुन केलाउनु लगाएको, कहाँ जानुभयो भयो। अब म एकछिन भाँडाकुँडा माझ्छु।
बत्ती चाहिँ किन
बल्छ त नि, क्यामेराले थाहा पाइसक्यो रात पऱ्यो भने। तपाईँ पनि खाने?
के?
माम।
अनि सबै खाइसक्ने हो? के भयो?
गाइस, म चाहिँ अब थुक्पाको रस बनाउन लागिरहेको छु। तेल लगाउँछु कुकरमा। कुकरमा लगाएर चाहिँ म सिटी लगाउँछु यो गेडागुडीहरूलाई। गेडागुडी अनि आलु सबै एकैचोटि मिक्स गरेर प्याज लगाउनु पर्यो। अनि पल्लो कराईमा चाहिँ म यहाँ राँगाको मासुलाई छुरुम छुरुम बनाउँछु। यहाँ चाहिँ मैले राँगाको मासुलाई यसरी फ्राई गरिसकेँ। अहिले थुक्पामा चट्ट माथिदेखि लगाएर खाने। यता चाहिँ पोर्क पाक्दैछ गाइस, अनि यता आलु र टमाटर अनि त्यसपछि गेडागुडी पाक्दैछ। यता मैले अचार बनाउँदैछु थुक्पासँग खानलाई चट्टसँगले। दामी खाउँ खाउँ लागेन तपाईँहरूलाई हेर्दाखेरि? छोराले अघि यता थुक्पा खानु थालिसक्यो गाइस, खाइ पनि सक्न लाग्यो। हामी चाहिँ अब ड्याडी आउनुहुन्छ अनि खान्छौँ। ल साथीहरू, हाम्रो थुक्पा पनि पाक्यो, अब हामी खानलाई रेडी। यहाँ सुकुटी चाहिँ, ए सुकुटी अरे राँगाको मासु चाहिँ यसो गरेर लगाएर खाने। ड्याडी चाहिँ मन पराउनुहुन्न थुक्पा, त्यही भएर माम खाँदै हुनुहुन्छ। सायाङ अघि खाइसक्नु भएर खेल्दै हुनुहुन्छ। अब अचार त लाउनै बिर्सेँ।
के भएको?
अमिलो।
नलागेको?
लगाइदिनु त।
लु जाऊ जाऊ, अघि भर्खर आज मकै धेरै खाएछु त।
खानु के सुरु गरेको थियो, छोराले आयो भनेर फेरि मैले चाहिँ उसलाई लगेँ बाहिर। अनि आएर म फटाफट खान्छु। दामी भएछ गाइस आज चाहिँ थुक्पा। अनि मजाले खाइयो, खाएर पनि आनन्द आयो आजको थुक्पा खुवाइ चाहिँ। थपी थपी पो खाइयो त साथीहरू आज त। ल गाइस, खाना पनि खाइसक्यो। खाना त के, हामी त थुक्पा खायौँ आज। सो आजको मेरो भिडियो चाहिँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog. आइहाल्छ, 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 ढिटो बनाइहाल्छ।